आदरणीय दर्शकवृन्द नमस्ते। एनटिभी प्लसबाट हरेक मङ्गलबार बिहान 8:30 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि सिकागो स्थित आशा पिक्चरेस्कले तयार पारेको यो कार्यक्रम गफगाफको चौथो अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। दर्शकवृन्द, विदेशमा बस्ने केही नेपालीहरू आफ्नो दैनिक जीवनका बावजुद विदेशमा बसेर विदेशको भूमिमा स्वदेशलाई परिचित गराउने र स्वदेशको सामाजिक क्षेत्रमा समेत काम गर्ने कुरामा आफूलाई समर्पित गरिरहनुहुन्छ। आज हामी यहाँहरूलाई त्यस्तै एकजना व्यक्तित्वसँग प्रस्तुत गर्दैछौँ जसले अमेरिकामा बसेर पनि विश्वको सबैभन्दा प्रख्यात दौड म्याराथनमा नेपाली पहिचानसहितको जर्सीका साथ दौडमा सफलतापूर्वक भाग लिएर नेपाललाई विदेशमा परिचित गर्दै रहनुभएका र त्यही दौडको माध्यमबाट नेपालको सामाजिक क्षेत्रमा समेत सहयोग पुर्याउँदै आउनुभएको छ। आउनुहोस्, सुरु गरौँ उहाँसँगको गफगाफ। स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आफ्नो परिचय दिनु अलिकति थोरै हाम्रो दर्शकहरूलाई।
मेरो नाम ओम दाहाल हो। म चाहिँ तेह्रथुमको जलजले गाविस हालको फेदाप गाउँपालिका वडा नम्बर 3 मा जन्मेको हुँ। मैले मेरो प्रारम्भिक शिक्षा त्यहीँ जलजलेमै पुरा गरेँ। त्यस पछाडि म अध्ययनको सिलसिलामा काठमाडौँ आएँ। काठमाडौँबाट इन्जिनियरिङ सकेर फेरि अध्ययनकै सिलसिलामा म चाहिँ अमेरिकाको न्यू मेक्सिको स्टेट युनिभर्सिटीमा आएँ। त्यहाँबाट पिएचडी गरेर म हाल चाहिँ एउटा युटिलिटी कम्पनीमा यहाँ इन्डियानामा काम गर्छु। म त्यहाँ मेरो फ्यामिली, मेरो छोराछोरी र श्रीमतीको साथ बसिराखेको छु।
अब यसरी नेपालबाट एउटा एकाडेमिक उद्देश्य लिएर आउनुभएको मान्छे यो दौड क्षेत्रतिर चाहिँ दिगो रूपमा जस्तो झन्डै 4-5 वर्षदेखि नै तपाईँ एउटा ख्यातिप्राप्त म्याराथनमा दौडिरहनु भएको छ अमेरिकामा, होइन? कसरी त्यतातिर तपाईँको लगाव फेरि विकास भयो त?
अब यसलाई चाहिँ मुख्य रूपमा भन्नुपर्दाखेरि यो चाहिँ स्वास्थ्यसँगै सम्बन्धित छ। अब नेपालमा प्लस यहाँ पनि म 2012 सम्म लगभग जिरो एक्सर्साइज गर्दै नगर्ने मान्छे। तर म जब त्यहाँ 2012 अराउन्ड 2012 मा पढिरहेको थिएँ, अब त्यही त हो, युएस आइसकेपछि चाहिँ अलिकति वेट पनि गेन भयो। अनि आफ्नो वरिपरि साथीभाइहरू सबै फिट, प्रोफेसर फिट सबैलाई देख्दाखेरि म पनि इन्सपायर भएँ। अब चेन्ज ल्याउनुपर्छ भनेर बिस्तारै फिटनेस क्लबमा जान थालेँ। त्यसमा गएँ, त्यो डम्बेलहरू उचालेँ, खासै त्यसबाट प्रगति भएन, चेन्ज आएन। तर एकपटक त्यो ट्रेडमिलमा कुद्न थालेँ। कुद्न थालिसकेपछि कुदेको एक हप्तामा चाहिँ 2 पाउन्ड वेट घट्यो। त्यो घटिसकेपछि त अनि त अचम्म लाग्यो, ल यसले चाहिँ काम गर्ने रहेछ है भनेर त्यसरी म चाहिँ दौडन थालेँ।
दौडप्रति तपाईँको लगाव भयो। अब त्यो कसरी म्याराथनसम्म जोडियो त?
अब त्यो चाहिँ कस्तो भयो भने त्यो जब त्यो म दौडिन थालेँ, त्यसले चाहिँ रिजल्ट देखाउन थाल्यो। म लगभग 6 महिनामा मैले 40-45 पाउन्ड जति वेट घटाएँ। अब त्यो घटिसकेपछि त अब त्यसलाई त मेन्टेन गर्नु पऱ्यो। मेन्टेन गर्नुको लागि म चाहिँ कन्टिन्युसली अनि बिस्तारै दौडिन थालेँ। दिनपछि 4-5 माइल 4-5 माइल दौडिन्थेँ। अनि त्यही सिलसिलामा चाहिँ यहाँ जब म इन्डियाना सरेँ, इन्डियाना सरिसकेपछि त्यो काम गर्ने ठाउँमा चाहिँ अरू भनौँ न साथीभाइहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ लन्च ब्रेकमा कुद्ने, त्यो उहाँहरूसँग म पनि कुद्न थालेँ लन्च ब्रेकमा। अनि त्यही उहाँहरूकै माध्यमबाट चाहिँ अब यहाँ विभिन्न त्यस्तो रेसहरू हुँदो रहेछ, 10K, half marathon, full marathon त्यस्तो। अनि त्यो सम्बन्धमा जानकारी भयो। त्योभन्दा अगाडि मलाई जानकारी पनि थिएन यस्तो दौडहरू हुन्छन् भन्ने। अनि यहीँ आइसकेपछि जानकारी भयो। त्यस पछाडि त्यसै सिलसिलामा चाहिँ म्याराथन चाहिँ दौडनुको चाहिँ खास त्यतिखेर एउटा हाम्रो प्रोजेक्ट पनि थियो, त्यसको लागि सहयोग होस् भन्ने हिसाबले।
कतिपटक दौडिनुभयो म्याराथन अहिलेसम्म?
अहिले मैले यो पाँचौँ, यो मेरो न्युयोर्क म्याराथन चाहिँ पाँचौँ म्याराथन।
पाँचौँ वर्ष अहिले दौडिनुभयो। सबै दौडहरू पुरा गर्नुभयो?
सुरुमा 2016मा।
16मा दौडिनुभयो। अनि तपाईँहरू जो म्याराथनमा चाहिँ त्यति लामो दौड हुन्छ, त्यो हजारौँ मान्छेहरू हुन्छन्, पचासौँ हजार हुन्छन् दौडिने, होइन? त्यो त्यत्रो दौडमा चाहिँ सहभागी हुने विधि प्रक्रिया के छ? तपाईँहरूले आवेदन दिँदाखेरि त्यसलाई चाहिँ त्यहाँ सहभागी हुन पाइन्छ कि निश्चित क्राइटेरिया पुरा हुनुपर्छ कि के छ?
यो चाहिँ विभिन्न म्याराथन अनुसार फरक पर्छ। जस्तो सानो सानो म्याराथनहरू, जस्तो लोकल्ली अर्गनाइज हुने म्याराथनहरू, जस्तो फर इक्जाम्पल मिलवाकी, म लेटेस्ट 2019को अप्रिलमा म मिलवाकीमा कुदेको थिएँ। त्यो चाहिँ त्यहाँ चाहिँ जस्ट एप्लिकेसन दिँदाखेरि सेलेक्ट हुन्थ्यो होइन।
यो इन्टरनेसनल म्याराथनमा चाहिँ के छ?
जस्तो इन्टरनेसनल सिकागो अनि पोहोर मैले मरिन कोर्प्स कुदेँ, अनि यसपालि न्युयोर्क, त्यसमा चाहिँ चिट्ठा सिस्टम हुन्छ। चिट्ठा त्यो वान अफ the criteria चिट्ठा हो, तर चिट्ठाको अतिरिक्त जस्तो कुनै च्यारिटीको लागि, युएस बेस्ड च्यारिटीको लागि फन्ड रेज गरेर पनि सेलेक्ट हुन सकिन्छ। अनि अर्को मेजर भनेको चाहिँ तपाईँको टाइमिङ एकदमै प्रोफेसनल रनर हुनुहुन्छ, टाइम राम्रो छ भने तपाईँ अटोमेटिकल्ली त्यसमा इन्ट्री गर्न पनि सक्नुहुन्छ। तर मैले चाहिँ त्यो तिनटैमा चिट्ठाबाट पाएको, म प्रोफेसनल भनौँ, मेरो धेरै राम्रो टाइमिङ छैन, त्यही भएर।
लकी पनि हुनु। अनि तपाईँहरू त्यो मा दौडिँदाखेरि यो नेपालकै पहिचान स्थापित हुने प्रकृतिको जर्सी या सङ्केत प्रदर्शन गरेरै कुन दौडिनुहुन्छ कि आफ्नै ड्रेसमा, त्यसको अब त्यहाँको चाहिँ आफ्नो नियमअनुसारको ड्रेसमा दौडिनुहुन्छ?
त्यहाँ त्यस्तो नियम हुँदैन, ड्रेसको कुनै नियम हुँदैन, आफूलाई कम्फर्टेबल हुने ड्रेस लगाउनु पर्ने हो। तर अब आफूले मैले चाहिँ अब भनौँ न सकेसम्म हरेक म्याराथनहरूमा चाहिँ नेपालको पहिचान झल्किने, जस्तो नेपाल माउन्ट एभरेस्ट अथवा नेपाल लेखेको त्यस्तै किसिमको टी सर्टहरू लगाएर दौडिन्थेँ। अनि यसपालि चाहिँ यो न्युयोर्क म्याराथनमा चाहिँ यो भिजिट नेपाल 2020 हाम्रो आइराखेको हुनाले त्यसलाई प्रमोसन गर्ने हिसाबले अब त्यहाँ चाहिँ तपाईँको 10 लाख दर्शक है, अनि 53,000 पार्टिसिपेन्ट अनि 10,000 भन्दा बढी भोलिन्टियर भनेपछि कति ठुलो मासमा चाहिँ अब यो एक्सपोजर हुने पर्यो एटलिस्ट।
यही जर्सी लगाएर दौडिनु भयो तपाईँले?
हजुर, म यही नै लगाएर कुदेको।
अनि झन्डा पनि चाहिँ मैले त तपाईँको सामाजिक मिडियाहरूमा सञ्जालहरूमा झन्डा समेत लिएर चाहिँ प्रदर्शित भएको देखेको थिएँ।
त्यो चाहिँ यस्तो, त्यसको चाहिँ न्युयोर्क म्याराथनको चाहिँ एउटा ओपनिङ सेरेमनी भन्ने त्यो चाहिँ छुट्टै भएको थियो। रेस सन्डे आइतबार थियो होइन, ओपनिङ सेरेमनी चाहिँ शुक्रबार बेलुका भएको थियो। त्यसमा चाहिँ उनीहरूले चाहिँ सबै देशहरूका निश्चित सेलेक्टिभ रनरहरूलाई बोलाएर चाहिँ परेड गराएका थिए, मार्च परेड गराएका थिए। अनि त्यसमा चाहिँ मलाई नेपालको झन्डा बोक्न भनेर उनीहरूले सेलेक्ट गरे, भनौँ न सेलेक्ट गरे। अनि त्यो अनुमति दिए।
अनुमति दिए।
अनि त्यही हिसाबले म त्यहाँ गएको थिएँ। अनि त्यहाँ जाँदा पनि मैले चाहिँ झन्डा प्लस अहिले यो टुरिज्म भिजिट नेपाल 2020 प्रमोसन गर्नको लागि त्यो टुरिज्मको ब्यानर, भिजिट नेपाल 2020को ब्यानर, एउटा हातमा ब्यानर एउटा हातमा झन्डा लिएर चाहिँ म त्यो परेडमा चाहिँ भाग लिएको थिएँ।
भनेपछि तपाईँको यो पटकको म्याराथन दौड त नेपालको अब भिजिट नेपाल 2020को मिसनलाई चाहिँ सहयोग गर्ने प्रकृतिको भएछ हो?
एकदमै त्यो गर्न खोजेको हो। जे होस् मैले जति उद्देश्य न्युयोर्क जानुभन्दा अगाडि जति यति यो गर्छु भनेर एउटा सोच बनाएको थिएँ, त्यो चाहिँ मैले यसपालि चाहिँ लगभग म आफू आफ्नो रूपमा चाहिँ सन्तुष्ट छु एकदम साथी।
सेटिस्फाइड हुनुहुन्छ। अनि तपाईँले दौडिँदाखेरि तपाईँको जर्सी र यहाँको यो सन्देश देखेर दौडिने साथीहरूले, विदेशी साथीहरूले, सहभागीहरूले केही जिज्ञासा पनि राख्थे तपाईँसँग?
एब्सोल्युटली। त्यो कस्तो भने यो चाहिँ एकदम यति आनन्द आयो नि त्यहाँनिर अब मान्छेले नमस्ते भन्ने, कसैले है दौडिराखेको आफूसँगै दौडिरहेको छ नमस्ते भन्ने, अब नमस्ते भन्नेलाई नमस्ते गऱ्यो होइन, अनि कसैले भनौँ न बाहिर सडकमा बस्नेहरूले नेपाल भनेर कराउने, कसैले गौतम बुद्ध भनेर कसैले माउन्ट एभरेस्ट भन्ने होइन, कसैले यो जस्ट भिजिट नेपाल भनेर पढ्ने होइन।
नेपालको हावाको भन्ने कुरा उनीहरूले अनुभूत गर्थे।
अनि त्यस्तो आवाजहरू कानमा ठोकिँदा चाहिँ एकदम गर्वान्वित हुन्थ्यो, आनन्द आउँथ्यो होइन। त्यसको अतिरिक्त जस्तो मसँगै अर्को मेरो न्युयोर्कको साथी हुनुहुन्थ्यो युवराज खनाल, उहाँ पनि हामी सँगै दौड्यौँ, हामी दुवैजनाले एउटै यो टी सर्ट लगाएर सँगसँगै दौडेको थियौँ होइन।
तपाईँको दौडमा चाहिँ दौडले चाहिँ नेपालको पहिचानलाई स्थापित गर्ने कुरामा र अहिले भिजिट नेपाल 2020को चाहिँ मिसनलाई चाहिँ नि सहयोग गर्ने कुराको उद्देश्य साथै दौडिनु भएको यो पटकलाई चाहिँ।
हजुर हजुर हो।
अनि यो कुनै स्पेसल चार्ज अथवा फिस अथवा लगानी के हुन्छ यो तपाईँहरूले दौडिने कुरामा?
दौडिने कुरामा त्यो त फी त हुन्छ, रजिस्ट्रेसन फी हुन्छ। जस्तो न्युयोर्क म्याराथनको रजिस्ट्रेसन फी हामी जस्तो नर्मल्ली सेलेक्टेड हुने मान्छेहरूलाई $295।
लाग्छ। अब अलिकति तपाईँको यो दौडसँग को एउटा चाहिँ विषयसँग जोडिएको भन्नुभयो, अलिक सामाजिक क्षेत्रसँग पनि यो जोडिएको थियो र हामीले गऱ्यौँ भन्नुभयो, अघि अलिकति भन्दै हुनुहुन्थ्यो, अलिकति त्यता लाग्यो। तपाईँ नेपालमा यो दौड म्याराथन दौडकै विषयसँग जोडेर नेपाल एउटा फन्डिङ मिसनमा लाग्नुभएको छ अघि, र तपाईँले नेपालमा त्यसमा लगानी गरेको छु भनेर सामाजिक सञ्जालहरूमा र न्युजहरूमा पनि हामीले हेर्ने गरेका छौँ।
हो, त्यस्तो कहिलेदेखि गर्नुभएको छ? कुन फाउन्डेसन छ तपाईँको नेपालमा अथवा कुन संस्था छ र कसरी त्यो चाहिँ अगाडि बढाइरहनु भएको छ?
अब यो संस्था भन्नाले त्यस्तो संस्था चाहिँ छैन है। म भनौँ न मैले पर्सनल्ली व्यक्तिगत रूपमा गरिराखेको छु, तर सुरुको पहिलो रेस चाहिँ भनौँ न 2016 जुन मैले पहिलो म्याराथन दौडेँ, यसको लागि चाहिँ त्यो ग्लोबल तेह्रथुम सेवा समाज भन्ने एउटा संस्था थियो। अनि त्यो संस्थाले चाहिँ हामीले चाहिँ साथीभाइहरू मिलेर चाहिँ पैसा उठाएर एउटा एम्बुलेन्स किन्न भनेर सुरु गरिरहेका थियौँ। अनि पैसा पनि उठेको थियो, तर भूकम्प गयो त्यतिखेर होइन। भूकम्प गइसक्यो त्यो पैसा चाहिँ अब त्यसमा खर्च भयो। खर्च भइसकेपछि हामीसँग एम्बुलेन्स किन्ने बेलामा पैसाको डिफिसियन्ट भयो। अनि त्यतिखेर साथीहरूले अब म अब युएसमा बसेको अलिकति आश गर्नु स्वाभाविकै थियो, आश गर्नुभयो। अनि अब कसरी पैसा उठाउने त भन्दाखेरि अब यहाँ चाहिँ युएसमा मान्छेहरू चाहिँ त्यसरी रन गर्ने, विभिन्न च्यारिटीहरूबाट पैसा उठाउने त्यो देखिराखेको सुनिराखेको हुनाले म पनि let's try, म पनि यो म्याराथनमा भाग लिन्छु, साथीभाइहरूसँग रिक्वेस्ट गर्छु, उठ्छ कि पैसा भनेर ट्राई गरौँ भनेर त्यसरी गरेँ होइन। त्यसरी गर्दाखेरि पैसा उठ्यो, लगभग 4 लाख 4.5 लाख पैसा जति उठाएर मैले यहाँबाट पठाएँ। साथीहरूले एम्बुलेन्स किन्नुभयो होइन।
पहिलो तपाईँको त्यो यो चाहिँ फन्ड कलेक्सनको तपाईँको प्रयासको लगानी चाहिँ एम्बुलेन्स किन्नमा भयो। त्यो अहिले एम्बुलेन्स कुदिराखेको छ तेह्रथुममा?
कुदिरहेको छ, मजाले कुदेको छ। अस्ति म मेमा नेपाल गएको थिएँ, त्यो जलजले तेह्रथुममा गएँ, फेदा गाउँपालिकामा त्यो छ, त्यहाँ गएँ। जे होस् र एकदम पर्फेक्टली गुड कन्डिसनमा छ, एकदम खुसी लाग्यो त्यो देख्दाखेरि।
त 16बाट सुरु गर्नुभयो, अहिले 5पल्ट तपाईँ दौडिसक्नुभयो। 5वटा दौडसँगै जोडेर फन्डिङ मिसन सञ्चालन गर्नुभएको छ?
होइन, 5वटा एउटासँग चाहिँ मैले जो कस्तो भने मेरो टार्गेट चाहिँ वर्षमा एउटा छ। म यसपालि चाहिँ मैले दुईवटा म्याराथन दौडेँ, एउटा त्यो मिलवाकी चाहिँ मेरो पर्सनल्ली त्यो थियो, त्यसमा चाहिँ कुनै त्यो उयोहरू थिएन होइन।
फन्डिङ चाहिँ कति कति साल कन्टिन्यू गर्नुभयो?
यो मेरो चौथो वर्ष हो।
चौथो।
हजुर।
तेस्रो पल्टसम्म चाहिँ पैसा जम्मा गरेर काम भइसक्नुभयो।
काम भइसकेको छ। हजुर
अरू के के काम गर्नुभएको छ त्योदेखि पछाडि भन्नुहोस् त।
त्योदेखि पछाडि त्यो भन्दा त्यो इन्डियानापोलिसको भयो 2016को होइन। 2017मा म यहीँ सिकागोमा कुदेको थिएँ। सिकागो म्याराथनको मेरो लक्ष्य भनेको चाहिँ उहाँ यादव माध्यमिक विद्यालय तमासपुर नवलपरासीमा एउटा छात्र मैत्री शौचालय बनाउनु थियो होइन। त्यसको लागि पनि त्यस्तै गरी फन्ड क्याम्पेन भयो।
कति पैसा जम्मा गर्नुभयो?
त्यतिखेर लगभग 6 लाख जति पैसा जम्मा भयो, नेपाली रुपियाँ 6 लाख जति भएको थियो।
नेपाली 6 लाख
अनि त्यसमा चाहिँ कस्तो भने हामीले त्यो शौचालय बनाएर प्लस त्यसको सञ्चालन सम्भारको लागि 1 लाखको कोष पनि व्यवस्था गर्न सफल भएको थियौँ। अहिले त्यो विद्यालयले त्यो सञ्चालन सम्भारको लागि भनौँ न आएको ब्याजले चाहिँ
बनाइ पनि दिनुभयो र सम्भार पनि गर्ने व्यवस्था गरिदिनु भएको छ।
सम्भारको लागि हजुर हजुर त्यो गऱ्यौँ।
अनि अर्को सालको अर्को तेस्रो वर्षको
अर्को साल 2018मा चाहिँ म वासिङटन डिसीको मरिन कर्प्स म्याराथन दौडेँ होइन। त्यसको लागि त्यसको मिसन चाहिँ के थियो भने त्यही मैले तेह्रथुममा आफूले पढेको स्कुलमा एउटा कम्प्युटर ल्याब बनाउनु, श्री शङ्कर माध्यमिक विद्यालय त्यहाँ बनाउने भन्ने उद्देश्यले सुरु गरेको थिएँ सुरुमा एउटा स्कुलमा।
के नामको स्कुल हो?
तर पछि बिचमा हुँदै जाँदा के भयो भने अब सबै साथीहरूले सहयोग गर्ने, मेरो टार्गेट 6,000 जति थियो, 7,500 त त्यति पहिल्यै उठिहाल्यो,
नेपाली 7-8 लाख थियो,
7 लाख जति थियो होइन। अनि त्यो गर्दा गर्दै पैसा उठिहाल्यो। उठिसकेपछि अनि अझै साथीहरू चाहिँ म पनि दिँदैछु दिँदैछु भन्ने हुनुहुन्थ्यो। अब त्यो उहाँहरूको कुरालाई त गर्नु पर्यो। अनि के भयो त भन्दाखेरि नजिकैको त्यसको अर्को नियरेस्ट स्कुल जनज्योति माध्यमिक विद्यालयलाई पनि बनाउने भनेर दुईवटा स्कुलमा भयो।
पुरा गर्नुभयो। दुईवटा स्कुललाई पुग्यो। जम्मा कति लगानी गर्नुभयो त्यसमा
त्यहाँ चाहिँ जम्मा 11,31,000 नेपाली रुपियाँ।
नेपाली रुपियाँ?
त्यो मध्येमा चाहिँ 1 लाखको चाहिँ कोष छ, सम्भार कोष छ एउटा स्कुलमा, एउटा विद्यालयमा। अर्को विद्यालय जनज्योतिमा, अर्को शङ्करमा चाहिँ त्यो कोष बनाउनु भयो भनेको उहाँहरूले अलिकति उहाँ त्यता विद्यालयको तर्फबाट अलिकति कम चासो दिएको हुनाले त्यो अहिले पुरा भइसकेको छैन।
के कार्यक्रम दिनुभयो त्यो दुईवटा स्कुललाई भन्नुभयो तपाईँले? त्यो लगानीबाट के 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 योजना दिनुभयो?
त्यो चाहिँ जस्तो प्रत्येक स्कुलमा 20-20 वटा कम्प्युटर होइन, एउटा प्रोजेक्टर, एउटा प्रिन्टर, त्यति छ।
दुईवटा स्कुलमा 40वटा कम्प्युटर जम्मा डोनेसन गर्नुभयो।
दुईवटा स्कुल 40वटा कम्प्युटर, दुईवटा प्रिन्टर, दुईवटा एकदम चलिरहेको छ।
अहिले त्यो चलिराखेको छ त?
म त्यसको भनौँ न अपडेटहरू लिइरहेको छु। अब त्यो
प्राविधिक समस्याहरू आउँदैन? त्यहाँनिरको सबै कुराहरूको व्यवस्थापन हुन्छ, राम्रोसँग स्कुलले त्यसलाई व्यवस्थापन गरेको छ।
चलाइरहेको छ। सबै कम्प्युटरहरूमा इन्टरनेट जोडिएको छ होइन। विद्यार्थीहरूलाई अब कम्प्युटरको नलेजदेखि लिएर बेसी होइन, त्यो इन्टरनेट कनेक्सनको लागि जस्तो इक्विपमेन्टहरू जुन चाहिन्छ नि त्यो चाहिँ मैले त्यो चाहिँ व्यवस्था गराइदिएँ होइन।
इन्टरनेट कनेक्सनको पनि तपाईँले व्यवस्था डोनेसन गरिरहेको छ? त्यो त्यो उपलब्ध गराइदिनु भएको छ,
तर त्यसको चार्जहरू, रनिङ कस्टहरू चाहिँ मैले गरेको होइन।
स्कुलले बेहोर्छ। अब यो अहिले जो फेरि तपाईँ अहिलेको चौथो चाहिँ मिसनमा हुनुहुन्छ कि त्यसको लक्ष्यमा र आम साथीहरूलाई डोनेसनको लागि सहयोगको लागि अपिल गरिसक्नु भएको छ फेसबुक मार्फत। ओम दाहाल को फेसबुक अकाउन्टमा चाहिँ त्यो देखिन्छ होइन। अनि अब कतिको अलि लक्ष्य राख्नु भएको छ, कसलाई कुन क्षेत्रमा डोनेसन गर्ने?
अहिले चाहिँ कस्तो भने अब म चाहिँ भनौँ न, जस्तो म तेह्रथुमको भए पनि मैले चाहिँ तेह्रथुममा मात्रै कन्सन्ट्रेट नहुने, अलिकति भनौँ न, जस्तो म किन त्यो गरिरहेको छु भने मलाई सहयोग गर्ने साथीभाइहरू भनेको त नेपालभरिको हुनुहुन्छ क्या, सबैतिरको हुनुहुन्छ। अनि त्यही भएर यसपालि चाहिँ मैले पश्चिमतिर गर्ने हिसाबले पश्चिमको जाजरकोटको भेरी नगरपालिकाको 3टा स्कुल,
कुन ठाउँ गर्ने हो? जाजरकोट भनेपछि त निकै दुर्गम ठाउँ हो, स्कुलकै लागि नै तपाईँले चलाउनु भयो,
दुर्गम, एकदमै दुर्गम ठाउँ हो, त्यही स्कुलकै लागि हो। र त्यहाँ 3टा स्कुल सेलेक्ट गरेको छ होइन। अनि फन्डको टार्गेट चाहिँ भनौँ न 16 लाख नेपाली रुपियाँ, $15,000 जतिको टार्गेट छ।
खर्च हुने।
अब यो चाहिँ कस्तो भने पोहोर दुईवटा गऱ्यो भने अहिले अलिकति मेरो नेटवर्क पनि बढेको छ। अब त्यो उद्देश्य पनि त अलिकति प्रोग्रेस भनेको त अलिकति इन्क्लाइनै हुँदै जान्छ नि होइन, पोजिटिभ हुँदै जान्छ। त्यही हिसाबले 3टा गऱ्यो। अब लेट्स
यसपालको तपाईँको कति छ त लक्ष्य?
लक्ष्य भनेको तिनवटा स्कुलमा रकम 16,15,000 डलर
जब रकम कतिको चाहिँ तपाईँले $15,000 चाहिँ नि कम्तीमा सङ्कलन गर्ने र 3वटा स्कुलमा चाहिँ के कम्प्युटरकै व्यवस्थापनको कुरा हो?
गर्ने लक्ष्य छ। हजुर, कम्प्युटर ल्याब हो। किन यो मैले कम्प्युटर ल्याबमा फोकस गरेँ भने शिक्षा भनेको चाहिँ सबैभन्दा ठुलो कुरो हो क्या। शिक्षा दियो भने त्यो राम्रो शिक्षा भयो भने अटोमेटिकली ती हरेक कुराहरू आफै राम्रो हुँदै जान्छ। त्यही भएर शिक्षा
र शिक्षा ग्रहण गर्ने पनि विधि इन्टरनेट राम्रो विधि र सजिलो विधि पनि भयो कि?
हो, त्यो हिसाबले शिक्षामा चाहिँ जोड गरेको हो।
भनेपछि तपाईँले 3वटा क्षेत्रमा 4वटा कार्यक्रम जति सञ्चालन गरिसक्नुभयो, अब यो पाँचौँ जस्तो कार्यक्रम तपाईँको हुने रहेछ कि चौथो होइन, यो सालले त चौथो भयो, तपाईँले अगाडि पनि प्रयास गर्नुभएको थियो धेरै अघि। अब एउटा कुरा मैले तपाईँलाई भन्न चाहन्छु, यो खेलमा चाहिँ नि आकर्षित हुनुभयो, खेलमा चाहिँ तपाईँ झुकाव विकास भयो, फेरि खेलबाट समाजसेवामा ल्याएर खेललाई चाहिँ नि सापेक्षित रूपमा लाने प्रयास गर्दै हुनुहुन्छ, के सम्बन्ध छ र यो खेलको र तपाईँको फन्डिङ, यो फन्ड कलेक्सनको मिसनको, त्यो खेललाई फन्ड कलेक्सनसँग कुन आधारमा जोड्ने प्रयास गर्नुभयो, सँगसँगै लाने प्रयास गर्दै हुनुहुन्छ?
चाहिँ कस्तो भने अब मेरो साथीभाइहरू भनौँ न, शुभचिन्तकहरूले चाहिँ अब यसले गरिराखेको छ, यस्तो दुःख गरिरहेछ, प्लस नेपालको लागि काम भइराखेको छ भन्ने हिसाबले त्यो हिसाबले बुझ्नुहुन्छ अनि त्यसरी सहयोग गरिराख्नु भएको हुन्छ। तर त्यसरी प्रयास गरेको छु।
त्यसरी उपाय गर्ने प्रयास गर्नुभएको छ खेललाई चाहिँ
तर हजुर खेललाई, तर त्यसको डाइरेक्ट भनौँ न, जस्तो मैले न्युयोर्क म्याराथनमा भाग लिने बित्तिकै त्यहाँबाट पैसा आउने होइन, त्यहाँबाट कुनै पैसा आउँदैन।
होइन।
तर प्लस त्यसको अब त्यहाँ पार्टिसिपेट हुनलाई मेरो अब पर्सनल व्यक्तिगत रूपमा अरू एक्सपेन्स त्यो हिडन त्यो आफ्नो ठाउँमा छ होइन।
अब आगामी वर्षमा यो वर्षसम्मको त तपाईँको तय भइसकेको छ, आगामी वर्षमा आगामी वर्षहरूमा यो सामाजिक क्षेत्रलाई कसरी कन्टिन्यू अगाडि बढाउने, यो चुनौतीपूर्ण क्षेत्र हो, कसरी अगाडि बढाउने सोच्नु भएको छ?
अब यसलाई चाहिँ अलिकति अहिलेसम्म चाहिँ मैले भनौँ न व्यक्तिगत रूपमै गरिरहेको छु। अब यसलाई चाहिँ अलिकति मोर अर्गनाइजेसनको रूपमा अलिक मोर अर्गनाइज रूपमा अगाडि बढाउनुपर्छ कि भन्ने गरिरहेको छौँ। अनि मेरो अर्को कन्सेप्ट के हो भने जस्तो हामी दौडिन्छौँ अथवा हामी फिट एक्टिभ हुन्छौँ, जे गर्छौँ हामी आफ्नो शरीरको लागि गर्छौँ, हामी स्वस्थ हुन्छौँ, हामी डक्टरकोमा जानु पर्दैन होइन। नगइसकेपछि हाम्रो त केही त बच्छ नि त, पैसा बच्छ नि, त्यसको केही पार्ट चाहिँ समाजलाई दिने, त्यो कन्सेप्ट हो मेरो होइन। त्यस्तो खालको कन्सेप्ट चाहिँ म ल्याउन खोज्दैछु। अनि त्यसरी चाहिँ त्यसलाई अलिकति मोर इस्टाब्लिस गर्ने व्यवस्था
स्थापित गर्ने। अनि यो अहिलेको जुन परम्परागत तपाईँका लागि परम्परागत विधि 4-5 वर्षसम्म जो युज गरिरहनु भएको छ, आम पब्लिकलाई साथीभाइलाई आह्वान गरेर पैसा सङ्कलन गरेर नेपालमा डोनेसन गर्ने, यो विधि अलिक परम्परागत हुँदै गयो भने यसलाई अलिकति यो फन्ड कलेक्सनको विधिलाई परिवर्तन गर्ने अथवा नयाँ विधिबाट चाहिँ जाने पनि सोच बनाउनु भएको छ र
त्यो म बनाउँदैछु। जे होस् अर्को पटक सायद म यसरी यही तरिकाबाट आउँछु, नयाँ रूपबाट आउँछु जस्तो लाग्छ।
नयाँ रूपबाट आउनुहुन्छ? ल ओमजी, यहाँलाई तपाईँको यो चाहिँ नेपाललाई विदेशमा स्थापित गराउने, पहिचान स्थापित गराउने कुरा पनि जोडिएको छ, नेपालको सामाजिक क्षेत्रको मा सहयोग पुर्याउने कुरा पनि तपाईँसँग जोडियो। अत्यन्त पवित्र तपाईँको योजना दृष्टिकोण सफल होस्, हामी पनि तपाईँलाई साथ सहयोग गर्दै गर्छौँ। यहाँलाई शुभकामना छ र बधाई पनि छ। र अन्त्यमा अब तमाम नेपाली त हामी धेरै छौँ विदेशमा होइन, स्वदेशकै लागि सोचिराखेका हुन्छौँ, तर कतिपयले सोच्छौँ मात्रै गर्दैनौँ। तपाईँ अलिकति प्रयास गर्नुभएको छ, के सन्देश दिनुहुन्छ त यो विदेशमा बस्ने तमाम लाखौँ नेपालीहरूलाई र नेपाली हाम्रो स्वदेशी दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही भन्न चाहनुहुन्छ कि छोटकरीमा?
हजुर, यो चाहिँ कस्तो भने जस्तो हामीले प्रयास गर्ने भने सानो सानो प्रयास गर्ने भने कुरा भनौँ न केही काम हुन्छ होइन। जस्तो गर्दै नगर्ने, ल ले चाहिँ यसपालि मैले केही नगरेको भए म्याराथन कम्प्लिट हुन्थ्यो, तर केही हुँदैन थियो नि होइन। त्यही भएर केही गर्न प्रयास गर्ने भने हुन्छ। अब हामी भनौँ न सुविधा सम्पन्न ठाउँमा छौँ। अब नेपालमा धेरै हाम्रा दाजुभाइ दिदीबहिनी अथवा छोराछोरीहरू एकदम दुःख पाएर दुःख अवस्था हुनुहुन्छ। हामीले उहाँहरूको जीवनस्तर उकास्न आफ्नो ठाउँबाट केही न केही थोरै सानो भए पनि सहयोग गर्न सक्छौँ। सबैले सहयोग गरौँ भनौँ न। अब यो भनौँ न, यो मैले गरिराखेको पनि कसैले गरेको देखेर कपी गरेको क्या, मैले गरेको, यो मेरो आफ्नो ओरिजिनल कन्सेप्ट होइन। त्यही भएर तपाईँहरू अथवा जोसुकैले पनि कपी गर्न सकिन्छ क्या, राम्रो कामको कपी गर्न सकिन्छ। कपी गरौँ, सेवा गरौँ। नेपालमा केही भए पनि आफ्नो ठाउँबाट भनौँ न, जस्तो तपाईँले पढेकै स्कुललाई केही गर्नुभयो भने पनि त्यो राम्रो हुन्छ। सबैले गऱ्यौँ भने पक्कै पनि थोरै थोरै भनौँ न, थोपा थोपा मिलेर समुद्र बने जस्तै नेपालमा पनि त्यस्तै सानो सानो कन्ट्रिब्युसनले त्यहाँ हरेक क्षेत्रमा, स्वास्थ्यमा, शिक्षामा, कृषिमा, जे जुनसुकै क्षेत्रमा पनि हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। गरौँ होइन। अब हामीले कुरा गरेर मात्रै भन्दा पनि काम गरेर गरौँ। अहिले कस्तो देखिन्छ भने धेरै ठाउँहरूमा चाहिँ कुरा गर्ने, ठुल्ठुला योजनाहरू बनाउने, तर फिल्डमा इम्प्लिमेन्टेसन हुने बेलामा चाहिँ नहुने त्यस्तो देखिएको छ। तर प्र्याक्टिकल गरौँ, सानो गरौँ, थोरै गरौँ, तर गरौँ, गर्न चाहिँ गरौँ, त्यही भन्न चाहन्छु। र अन्त्यमा मलाई यो अवसर दिनुभएकोमा यो आशा पिक्चर्सका आदरणीय जगन निरौला र आरएल सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामी अमेरिकाबाट निरन्तर रूपमा यहाँका गतिविधिहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। हाम्रा प्रस्तुतिहरू तपाईँहरूलाई कस्ता लाग्छन्, तपाईँहरूको सल्लाह र सुझावको हामी सधैँ प्रतीक्षा गरिरहन्छौँ। हाम्रो आजको प्रस्तुति र विगतका प्रस्तुतिहरूको बारेमा यहाँहरूको प्रतिक्रिया र सल्लाह तलको इमेल एड्रेस अथवा हाम्रो फेसबुक पेजमा कमेन्ट गरेर हामीलाई पठाउन सक्नुहुन्छ। हामी यहाँहरूका सुझाव र प्रतिक्रियाको प्रतीक्षामा रहनेछौँ। हवस् त दर्शकवृन्द, अमेरिकाका एक समाजकर्मी ओम दाहालसँगको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते।